आउनुहोस् जानौँ आज नेपाली कागजी नोटको ईतिहास। नेपालमा कागजी नोटहरूको प्रचलन हुनुभन्दा अगाडि मोहर सिक्काहरूको प्रचलन थियो। नेपालमा पहिलो पटक राजा त्रिभुवनको शासनकालमा भारतको नासिकमा रहेको छापाखानामा छापेर नोटहरूलाई प्रचलनमा ल्याइएको थियो। विक्रम सम्वत 2002 साल असोज 1 गतेदेखि नेपालमा कागजी नोटहरूको प्रचलन सुरु भएको थियो र उक्त समयमा मोरु 5, मोरु 10 र मोरु 100 दरका नोटहरू प्रचलनमा ल्याइएको थियो। त्यस समयमा राष्ट्र ब्याङ्कको स्थापना भइसकेको थिएन र हालको जस्तो गभर्नरको हस्ताक्षर थिएन। नोटहरू भने सदर मुलुकी खानाबाट निष्कासन गरिन्थ्यो। नोटमा भने हिन्दू पुरोहितले हस्ताक्षर गर्दथे, जसलाई खजान्ची भनिन्थ्यो। सदर मुलुकी खानाबाट निष्कासन गरेको नोटहरूलाई मोरु भनिन्थ्यो र यसको संस्थापक श्री 3 जुद्ध शमशेर थिए। त्यसैले उक्त नोटमा उनले आफ्नो तस्विर र हस्ताक्षर राख्न चाहेका थिए, तर उनलाई राजा त्रिभुवनले स्वीकार गरेनन्। नोटमा विभागले राजा त्रिभुवनको तस्विरको साथसाथै जनावरहरूको तस्विर समावेश गर्ने निर्णय गर्यो, ताकि निरीक्षकहरूले पनि नोटको मूल्य थाहा पाउन सकुन् भनेर। राजा त्रिभुवनको शासनकालमा निष्कासन गरिएको सबै नोटहरू भारतको नासिकमा छपाई गरिएको थियो, जसमा कुनै पनि सुरक्षा सुविधाहरू थिएनन्। तर नोटको वाटरमार्कमा भने राजा त्रिभुवनको तस्विर राखिएको थियो र यसको साथसाथै विशेष कागजको प्रयोग गरिएको थियो। राजा महेन्द्रको पालामा नेपालमा राष्ट्र ब्याङ्कको स्थापना भयो र नयाँ नोटहरू जारी गरियो। ती ब्याङ्क नोटहरू गभर्नरले हस्ताक्षर गर्दथे। विक्रम सम्वत 2013 सालमा राष्ट्र ब्याङ्कको स्थापना भएपछि बेलायतमा नयाँ डिजाइनको नोटहरू छाप्न थालियो र नोटहरूमा श्री 5को सरकार लेख्न थालियो, जुन वीरेन्द्र र ज्ञानेन्द्रको शासनकालमा पनि रहेको थियो। राजा महेन्द्रको शासनकालमा दुई प्रकारको नोटहरू जारी गरिएको थियो। पहिलो प्रकारको नोटमा राजालाई हामीले नेपाली पोसाक दाउरा सुरुवाल र ढाकाटोपीको पहिरनमा देख्न सकिन्छ भने दोस्रो प्रकारको नोटमा मिलिट्री पोसाकमा देख्न सकिन्छ। दोस्रो प्रकारको नोटमा भने पहिलोपल्ट नेपालमा रु 500 र रु 1000 दरका नोटहरू प्रचलनमा ल्याइएको थियो। राजा वीरेन्द्रको पालामा पनि नोटहरू दुई प्रकारका थिए। पहिलो प्रकारको नोटमा राजाले मिलिट्री पोसाक लगाएका थिए भने दोस्रो प्रकारको नोटमा राजाले परम्परागत नेपाली पोसाक र श्रीपेच लगाएका थिए र उहाँ राजा हुनुभएपछि नियमित नोटहरू निष्कासन गर्दा रुपियाँ 2 र रुपियाँ 20 दरका नोटहरू निष्कासन गरिएको थियो र उहाँकै पालामा पहिलो पटक रुपियाँ 25 र रुपियाँ 250 दरका नोटहरू पनि निष्कासन गरिएको थियो। तर अहिले भने यी नोटहरू नियमित चलन चल्तीमा भने छैन। रुपियाँ 25 र रुपियाँ 250 दरको नोटहरू सुन्दर श्रेष्ठले हातले डिजाइन गरेका थिए। उनी सन् 1979 देखि नेपाल राष्ट्र ब्याङ्कका डिजाइनर थिए र उनले अहिले हालसालै अवकाश लिएका छन्। उनले सन् 1997मा रुपियाँ 25 र रुपियाँ 250 को नोट पनि डिजाइन गर्ने सुनौलो मौका पाएका थिए, जुन राजा वीरेन्द्रले सिंहासनमा बसेको 25औं वर्ष पुरा भएको शुभ अवसरमा छाप्न लगाइएको थियो र नोटहरूको छपाई भने जर्मनीमा गरिएको थियो। उनले राष्ट्र ब्याङ्कको स्वर्ण वर्षको शुभ अवसरमा पनि नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासित रुपियाँ 50 दरको नोट डिजाइन गरेका थिए।
5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 र 1000को नोटहरू सबैको डिजाइन मैले गरेको।
राजा ज्ञानेन्द्रको शासनकालमा पनि रुपियाँ 5, रुपियाँ 10, रुपियाँ 20, रुपियाँ 50, रुपियाँ 100, रुपियाँ 500 र रुपियाँ 1000 दरका नोटहरू चलन चल्तीमा आएको थियो। राजा ज्ञानेन्द्रकै पालामा पहिलोपल्ट नेपालमा प्लास्टिकको 10 रुपियाँ चलन चल्तीमा आएको थियो, जुन अस्ट्रेलियामा छपाई गरिएको थियो। तर नोट खुलेर जाने, अक्षर उडेर जाने जस्ता समस्या देखियो र यो नोट छाप्न बन्द गरियो। नेपालमा राजतन्त्र हटेपछि नेपाली नोटमा पनि परिवर्तन आयो। विक्रम सम्वत 2066 सालदेखि 500को नोट जारी गरियो, जसमा राजाको तस्बिरको सट्टामा सर्वोच्च शिखर सगरमाथाको तस्बिर राखियो। त्यसपछि भने रुपियाँ 5, रुपियाँ 10, रुपियाँ 20, रुपियाँ 50, रुपियाँ 100 र रुपियाँ 1000 दरका नोटहरूमा पनि राजाको तस्बिरको सट्टामा सर्वोच्च शिखर सगरमाथाको तस्बिर राखियो र नोटको वाटरमार्कमा भने राष्ट्रिय फूल लालीगुराँसको पानी छाप राख्ने निर्णय गरियो र त्यसका साथसाथै नोटहरूमा श्री 5को सरकारको ठाउँमा श्री नेपाल सरकार लेख्न थालियो। अब कुरा गरौँ नेपाली नोट कहाँ र कसरी छापिन्छ त। हामीले भनिहाल्यौँ नेपालको पहिलो नोट भारतमा छापिएको थियो। हालका केही नोट रुपियाँ 5, रुपियाँ 10, रुपियाँ 20 दरका नोटहरू चाइनामा छापिएका थियो भने रुपियाँ 500 र रुपियाँ 1000 दरका नोटहरू इन्डोनेसिया, फ्रान्स जस्ता देशहरूमा पनि छापिएको थियो। यसका साथसाथै नेपाली नोटहरूको डिजाइन परिवर्तन भइरहेका छन् र हरेक वर्ष विभिन्न कम्पनीहरूले छपाई गर्दै आएका छन्। विक्रम सम्वत 2072 सालको भूकम्पपछि भने नेपाली नोटमा धेरै नै परिवर्तन आएको छ। अहिले नेपालमा फेला परेका जनावरहरूलाई मात्र नेपाली नोटहरूमा समावेश गरिएको छ, तर पहिले भने अन्य देशका पशुहरूलाई पनि प्रयोग गरिन्थ्यो। यसभन्दा पहिले 1000 दरको नोटमा एसियन हात्तीको तस्बिर राखिएको थियो र अहिले भने यसलाई परिवर्तन गरेर चितवन राष्ट्रिय निकुञ्जमा जन्मिएको जुम्ले हात्ती राम र लक्ष्मणको तस्बिरलाई राखिएको छ। नेपाली नोट र सिक्काहरू विभिन्न देशको कम्पनीहरूलाई छाप्न दिइने गरिएको छ। विश्वमा यस्तो नोटहरू छपाई गर्ने 20वटा कम्पनीहरू छन्। China, Germany, Sweden, UK, Netherland, Canada, France र रसिया जस्ता देशहरूको कम्पनीमा हाम्रो देशको नोटहरू छपाई गरिन्छ। अब कुरा गरौँ सिक्काको। विज्ञहरूको अनुसार अहिले नेपालमा 1 रुपियाँको सिक्का छाप्न 1 रुपियाँ भन्दा बढी लगानी लाग्छ। नोट छाप्दा सानो नोटको भन्दा ठुलो नोटको लागत बढी पर्ने गर्दछ। ठुलो नोटमा सेक्युरिटी फिचर्सहरू बढी हुने भएकाले यसलाई छाप्नको लागि बढी लागत लाग्ने गरेको बताइन्छ। नोट छाप्न अघि एउटा कम्पनीलाई छनौट गरिन्छ। फाइनेन्सियल जजमेन्ट गर्दा कम लागतमा छपाई गर्ने कम्पनीलाई प्राथमिकता दिने गरिन्छ। आजको भिडियोमा हामीले यति मात्र समावेश गरेका छौँ। आगामी दिनहरूमा हामी यस्तै भिडियोहरू बनाउनेछौँ। तपाईहरूलाई कुन पैसाको बारेमा जानकारी लिन मन लागेको छ कृपया कमेन्ट गरिदिनु होला र मन परेमा हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।